तर हामीलाई थाहा छ आज गाउँ गाउँमा, बजार बजारमा, टोल टोलमा हामीले मंगोल लिडर जन्मायौँ। तर जसले हिजो हामीले अभावमा लिडर बनाएका थियौँ ती लिडर त अझै पनि तामाङ रहेछन्, कोही मगर रहेछन्, कोही गुरुङ रहेछन्, कोही राई रहेछन्। यसरी मुक्ति मिल्दैन साथीहरू। दलित आन्दोलन, मधेसी आन्दोलन, थारू आन्दोलन, आदिवासी जनजाति आन्दोलन मिलेर त यहाँ चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्दाखेरि केही भएन भने र गुरुङ र के भन्छ लिम्बू मिलेर क्या, राई र लिम्बू के भन्छ तपाईँको चाहिँ लिम्बू मिलेर के यहाँ के पनि हुन्न साथीहरू। हामीले बनाउनु खोजेको के हो भन्दाखेरि एउटा मंगोल दर्शन बनाएर चाहिँ मंगोल विचारबाट अगाडि बढाउनु खोजेका हौँ। त्यो मंगोल विचार भनेको चाहिँ के हो भन्दाखेरि राईवाद, तामाङवाद, मगरवाद, गुरुङवाद, लिम्बूवाद, थारूवाद, नेवावाद, यो वादबाट माथि उठेर मंगोल बन्नुपर्छ भन्ने हो। सबभन्दा पहिलो कुरा हामी मंगोल बन्नुपर्छ। यो दुनियाँमा म को हुँ भन्ने कुरा जसले बुझ्दैन नि, त्यो जस्तै पदमा बसे पनि, जुनै ठाउँमा बसे पनि तिनले आफूले तपाईँको आफ्नो पद र आफ्नो तपाईँको चाहिँ हैसियत अनुसार काम गर्न सक्दैन। चाहे तपाईँले आज यो नेपालमा तपाईँको 2007 सालदेखिको अहिलेसम्मको राजनीतिक क्रान्तिको विषयमा हेर्नुहोस्, प्रधानमन्त्री भइसकेपछि मैले के गर्नुपर्छ भन्ने कुरो उसलाई थाहा छैन, हो क्या नि त? एउटा मन्त्री भइसक्यो के गर्नुपर्छ भन्ने थाहा छैन, एउटा जनप्रतिनिधि भइसकेपछि के गर्नुपर्छ भन्ने थाहा छैन, होइन? त्यस्तै आज हाम्रो सङ्गठनमा विभिन्न तपाईँको चाहिँ बिचमा तपाईँको विचलनहरू आउनुको कारण भनेको चाहिँ म को हुँ भन्ने कुरा थाहा नभएर हो। अघि पनि तपाईँलाई मैले सुरुमा भन्दै थिएँ, हामीले गाउँ गाउँमा गएर कार्यकर्तालाई प्रशिक्षण गरेर 2000 तपाईँको चाहिँ 75 सालदेखि हामी विशेष गरी सशक्त लाग्यौँ। अब कोरोनाले 1-1.5 वर्ष हाम्रो खाइदियो। हामीले 2 वर्षको हाराहारीमा तपाईँको चाहिँ टोटली काम गऱ्यौँ होला, हजारौँ मास निकाल्न हामी सफल भयौँ। त्यो चाहिँ के, त्यसको चाहिँ तपाईँको चाहिँ त्यो किन भयो भन्दाखेरि हामीले गाउँ गाउँमा गएर चाहिँ हाम्रा साधारण जो अब हाम्रो चाहिँ शुभचिन्तक शुभेच्छुक साधारण कार्यकर्तालाई हामीले प्रशिक्षण गरेर क्या मंगोल दर्शन भने क्या भनेर। तर अहिले आएर हामीले के भान भएको छ भने हामीले कार्यकर्ता प्रशिक्षण गऱ्यौँ, तर हामी सँगै हिँड्ने साथीहरू पनि यहाँ नबुझेर छ। सबैभन्दा पहिलो कुरो तपाईँले आज के बुझेर जानु पर्यो भन्दाखेरि यो सङ्गठनमा विचलन हुनुको पछाडि कारण भनेको हामीले हाम्रो लिडरसिप स्कुलिङ गरेनौँ, होइन? हामीले कार्यकर्ता धेरै बनायौँ तर नेता बनाएनौँ रहेछ। र अर्को कुरोमा तपाईँले हामीसँगै सहकर्मी हिँड्ने साथीहरूलाई, केही साथीहरूलाई सरी नेतै बनाउनु पर्छ भनेर हामी साथसाथै पनि हिँडेको थियौँ। फेरि हेर्नुहोस्, हिँडेकै हो। यहाँ युवा साथीहरू कति हुनुहुन्छ, उहाँहरूले केही न केही कुरा राम्रो हिजोको भन्दा आज उहाँहरूको स्पिड चाहिँ धेरै बढ्छ बढाएको छ, होइन? सँगै हिँडेका थियौँ, तर सँगै हिँड्दा हिँड्दा तपाईँको त सँगैको साथी चाहिँ तपाईँको चाहिँ मंगोल दर्शन भने के बुझाएर हिँड्छ, होइन? आम कार्यकर्ताले बुझाएर। सबैभन्दा पहिलो कुरो तपाईँहरूलाई म के भन्छु भने म को हुँ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँ एउटा मंगोल सङ्गठनको एउटा विभिन्न तत्त्वमा कार्यरत अथवा चाहिँ कार्यरत नेता कार्यकर्ता हुनुहुन्छ, तपाईँले त्यसको अर्थ बुझ्नुपर्छ साथीहरू। हामीले तपाईँको यो समाजमा अहिले हामीले तपाईँको बुझाउनु खोजेको कुरा के हो भन्दाखेरि, हामीले बुझाउनु खोजिरहेको कुरा के हो भन्दाखेरि मंगोल दर्शन। यो वाद र तपाईँको चाहिँ दर्शनमा फेरि फरक छ है साथीहरू। वाद भनेको चाहिँ के हो भन्दाखेरि, वाद भनेको चाहिँ कुनै पनि समुदाय अथवा कुनै पनि पार्टी अथवा कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि जातिले तपाईँको चाहिँ म मात्रै खाङ लाउनुपर्छ, मैले मात्रै तपाईँको चाहिँ राज्य सत्ता चलाउनु पाउनुपर्छ, मेरो मात्रै हर ठाउँमा चाहिँ मेरो वर्चस्व रहनुपर्छ भन्ने कसैले विचार राख्छ भने त्यो चाहिँ वाद हो, त्यो चाहिँ वाद हो है। तर दर्शन भन्ने कुरा के हो भन्दाखेरि जस्तै बुद्ध एउटा वाद होइन नि, बुद्ध एउटा दर्शन हो, बुद्धको एउटा विचार दर्शन हो। त्यस्तै यो Mongol national organisation dash doctor Gopal Gurung सङ्गठनको हामीले उठाएर यो कुरा पनि के हो भन्दाखेरि वादको होइन, दर्शनको साथीहरू। अब त्यो मंगोल दर्शनले के भन्छ हेर्नुहोस् है, मंगोल दर्शन भने क्या हो? हिजो अस्ति तपाईँले देख्नुभयो जो साथीहरू, अब तपाईँ हामीले चाहिँ सशक्त प्रतिकार गर्न उठ्नुपर्छ साथीहरू। हिजो अस्ति देख्नुहुँदै थियो साथीहरूले, केही साथीहरू भन्दै थिए तानाशाहीवाद, केही साथीहरू भन्दै थिए राईवाद, केही साथीहरू भन्दै थिए अब यो सिङ्गो मङ्गोल सङ्गठन चाहिँ मङ्गोलवाद चाहिँ 3 नम्बर प्रदेशका नेवार र तामाङले ल्याउनु पर्छ भन्दै थिए। ए बाबा छोडिदिनुहोस् त्यो कुरा, तामाङ राईवाद मगरको वाद गुरुङवादको। हिजो जनजाति आदिवासी कति प्रतिशत नेपालमा? तपाईँहरूले यहाँ तपाईँको चाहिँ आदिवासी जनजातिको डाटा यहाँ चाहिँ आदिवासी जनजाति तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ आदिवासी जनजाति 28% भन्दैछ, टोटल गर्दाखेरि तपाईँको चाहिँ 35-36% पुग्छ होइन। मधेसे दलित सारा मिलेको थियो हिजो, मिलेर आन्दोलन गर्दा यहाँ केही भएन। दलित आन्दोलन, मधेसी आन्दोलन, थारू आन्दोलन, आदिवासी जनजाति आन्दोलन मिलेर त यहाँ चाहिँ तपाईँको चाहिँ आन्दोलन गर्दाखेरि केही भएन भने र गुरुङ र के भन्छ लिम्बू मिलेर क्या, राई र लिम्बू के भन्छ तपाईँको चाहिँ लिम्बू मिलेर के यहाँ के पनि हुन्न। साथीहरू, हामीले बनाउन खोजेको के हो भन्दाखेरि एउटा मङ्गोल दर्शन बनाएर चाहिँ मङ्गोल विचारबाट अगाडि बढाउन खोजेका हो। त्यो मङ्गोल विचार भनेको चाहिँ के हो भन्दाखेरि राईवाद, तामाङवाद, मगरवाद, गुरुङवाद, लिम्बूवाद, थारूवाद, नेवावाद, यो वादबाट माथि उठेर मङ्गोल बन्नुपर्छ भन्ने हो। सबभन्दा पहिलो कुरा हामी मङ्गोल बन्नुपर्छ। अब यो फेरि हामीले वैज्ञानिक बिना तथ्य आधारमा भनेको पनि छैन। अब तपाईँ यहीँ पनि हेर्नुहोस् त, म त कोही पनि चिन्दिनँ यहाँ त। तपाईँलाई मैले अलिकति चाहिँ नजिक भएर परिचय भएको हुनाले तपाईँलाई म चिन्छु होला, तर तपाईँहरूभित्रका साथीले यहाँ को तामाङ छ, को मगर छ, को लिम्बू छ, यहाँ लिम्बू पनि हुनुहुन्छ, हाम्रो चाहिँ विक्रम थापा लिम्बू हुनुहुन्छ, उहाँ थामी समुदाय हुनुहुन्छ, उहाँ चाहिँ पल थामी हुनुहुन्छ, उहाँ सुनर समुदायको हुनुहुन्छ, उहाँ राई समुदायको हुनुहुन्छ, अब यहाँ तामाङ समुदायको हुनुहुन्छ, उहाँ हाम्रो तपाईँको चाहिँ बराइली समुदायको हुनुहुन्छ। अब भन्नुहोस् त, अब यहीँ चिनिन्न भने हामीले त्यस्तो चाहिँ तपाईँको चाहिँ मनकन्तित कुरा किन गर्ने? सबभन्दा पहिलो कुरा हामीले बुझाउनु खोजेको, हामीले बनाउनु खोजेको हिजो चाहिँ लिडर कस्तो लिडर जन्माउनु खोजेको थियो भने साथीहरू, मङ्गोल लिडर जन्माउनु खोजेको थियो। अथवा मङ्गोल दर्शनबाट चाहिँ तपाईँको चाहिँ बुझेर, मङ्गोल दर्शन के हो भनेर चाहिँ बुझ्ने खालको चाहिँ हामीले लिडर जन्माउनु खोजेका थियौँ। तर हामीलाई थाहा छ आज गाउँ गाउँमा, बजार बजारमा, टोल टोलमा हामीले मङ्गोल लिडर जन्मायौँ। तर जसले हिजो हामीले अभावमा लिडर बनाएका थियौँ, ती लिडर त अझै पनि तामाङ रहेछन्, कोही मगर रहेछन्, कोही गुरुङ रहेछन्, कोही राई रहेछन्। यसरी मुक्ति मिल्दैन साथीहरू। डाक्टर गोपाल गुरुङले त तपाईँको हिजो तपाईँलाई म स्मरण गराउन चाहन्छु, डाक्टर गोपाल गुरुङले मङ्गोल दर्शन जन्माउनुभन्दा अगाडि गुरुङको पार्टी खोल्नु भएको थियो। तर पछि उहाँले अध्ययन गर्नुभयो, एनालाइसिस गर्नुभयो, त्यसपछि यो त होइन रहेछ मैले उठाएको कुरा त, मेरो भित्री सोच अथवा यो देशका समग्र तपाईँको चाहिँ मुक्तिको निम्ति लड्ने लडाइँ त यो होइन भने उहाँले मङ्गोल दर्शन जन्माउनु। अब मङ्गोल दर्शन कस्तो हुन्छ हेर्नुहोस् है त। सबैभन्दा पहिलो कुरा तपाईँलाई मैले के आग्रह गर्न चाहन्छु भने आजैबाट तपाईँ र मैले साथीहरू कमिटमेन्ट गर्नुपर्छ। म आर्यन मङ्गोल हो, म तपाईँको चाहिँ ललित मङ्गोल हो, होइन, म तपाईँको चाहिँ जेके मङ्गोल हो, म रूपेन्द्र मङ्गोल हो भन्ने चाहिँ कम्तीमा आजबाट हाम्रो मन मस्तिष्कमा हुनुपर्छ साथीहरू। दुश्मनले तपाईँलाई कसरी प्रहार गर्छ थाहा छ तपाईँले? तपाईँको कमजोरी खोजेर। 1910 को मुल्की ऐनले तपाईँ र मलाई प्रयोग गरेको छ अझै पनि। हिजो सामाजिक सञ्जालमा तपाईँले देख्नुभयो, अघि पनि हामीले यहाँ खुब विवादित गऱ्यौँ, विवाद गऱ्यौँ। एउटा कलाकारसँग झप्पु हानाहान चाहिँ राष्ट्रिय इस्यु बन्छ। यहाँ तपाईँ र मेरो अस्तित्व चोरेका, तपाईँ र मेरो सारा कुरा चोरेका संस्कार संस्कृतिको चाहिँ तपाईँको चाहिँ होइन मेरुदण्डहरू तपाईँको चाहिँ तहस नहस पार्न खोज्दाखेरि राष्ट्रिय इस्यु बन्दैन। अब भन्नुहोस् त यहाँ समस्या कहाँ रहेछ? त्यही भएको कारणले गर्दा साथीहरू हामीले तपाईँले आज बोलाएको कारण के हो भन्दाखेरि आज तपाईँलाई हामीले एउटा साधारण कार्यकर्ता बन्नु बोलाएको होइन है। तपाईँले हामीले के बनाउनु बोलाएको भने तपाईँले लिडर बन्नु बोलाएको हामीले, लिडर, मङ्गोल लिडर, मङ्गोल दर्शनको लिडर।